पछाडिबाट रडले हानेको छ। सिसी फुटेजहरू प्रहरीहरूसँग आइसक्यो अहिले। मैले अस्ति नै मुद्दा दर्ता गरिसकेँ। गर्ने पछाडिबाट टाउकोमै हान्यो, यो त मार्ने उद्देश्यले आयो। एकदमै मान्छे त कुरै नगर्नु है, म एकछिन सुत्न पाएन।
हजुर,
धेरैजना चर्चित व्यक्तिहरू, नेताहरूदेखि लिएर सबैजना आउनुभएको छ। ठिकै छु, अहिले उपचार भइरहेछ मेरो। कस्तो भने उसले चाहिँ तिम्रो पैसा म दिन्छु आउनु भनेर, अनि मलाई पहिला सुरु उसले कोटेश्वर बोलायो भनेको, उसले हमर निकालेर हानेपछि म बच्यो।
अलिकति भनौँ। हजुर,
अनि पछि म पनि त्यसको पछि पछि दौडेँ। अनि पछि त त्यो रगतहरू एकदमै पछि चाहिँ म ढलेछ अरे। फुटेज अहिले फुटेजहरू निकाल्नु भएको छ, त्यो फुटेजहरू पनि अब पत्र निकालेर चाहिँ त्यसलाई फ्ल्यास गरिदिनु होला, कसरी प्रहार भएको थियो भन्ने कुराहरू त त्यहाँ छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ अब कानुनले पनि अहिले मलाई धेरै साथ दिइरहेछ।
दर्शक महानुभावहरू, अहिले म स्तूपा हस्पिटलमा आइपुगेको छु र हाम्रो चर्चित अभियन्ता सँगसँगै महिला अधिकार कर्मी र अन्यायको पक्षमा निरन्तर लडिराख्नुहुने व्यक्तित्वमाथि जुन भौतिक रूपले आक्रमण भयो, यसको घोर निन्दा गर्नुपर्छ। यो निकै यस्ता घटनाहरू पछिल्लो समयमा दोहोरिँदा यो राज्य कतातिर जाँदैछ र नेपाल प्रहरी सङ्गठनको पनि ध्यान आकर्षण होस् भन्न चाहन्छु र पक्कै पनि उहाँको सुस्वास्थ्य लाभको कामना गर्दै उहाँको न्यायको लागि पनि हामी निरन्तर लडिरहनेछौँ। मलाई लाग्छ अहिले म यहाँ उहाँको स्वास्थ्य अवस्था बुझ्न हस्पिटलमा आइपुगेको छु र चाहिँ हाम्रो शर्मिलाजी कस्तो छ अहिले स्वास्थ्य अवस्था?
एकदमै ठिक छु सर।
अहिले अलि सुधार भइरहेछ है।
हजुर
भनेपछि तपाईँमाथि 81 आक्रमण भयो नि यो अलिकति।
हजुर, रडले पछाडिबाट रडले हानेको छ।
हजुर।
सिसी फुटेजहरू पनि नेपाल प्रहरीहरूसँग आइसक्यो अहिले। अहिले चाहिँ म स्तूपा हस्पिटलमा छु, अहिले चाहिँ उपचार भइरहेछ।
भनेपछि के छ अहिले पक्राउको विषयमा केही त्यस्तो तपाईँले कानुनी रूपले उपचार?
मैले अस्ति नै मुद्दा दर्ता गरिसक्यो, किटानी जारी दिइसकेँ दुवैजनालाई, जो मलाई अपहरण गर्नुभएको थियो, पछाडि हान्नुभएको थियो।
हजुर।
एकजना सिस्टर त्यो उहाँको एकजना केटीलाई र त्यो केटालाई चाहिँ हालिसकेँ, अहिले चाहिँ निकालेको छ।
यो जस्तो तपाईँको मान्छेले अन्य कुरा पनि आइरहेछ, लेनदेन भनिरहेछन् भनिरहँदा सत्य कुरा के रहेछ अहिले?
यो एउटा कुरा मात्रै होइन, एउटा कुरा मात्रै लेनदेनको कुरा हो।
हजुर।
अब यस्तो रडै प्रहार गर्ने पछाडिबाट टाउकोमै हान्यो, यो त मार्ने उद्देश्यले आयो नि त। त्यति 28 29को लागि त मान्छे त मार्दैन, यो अरू नै रहस्य हो कि जस्तो लाग्छ। नेपाल प्रहरीले चाँडोभन्दा चाँडो कारवाही गरिमा भन्न चाहन्छु म चाहिँ।
हजुर।
अहिले खोजी पनि लागिरहनु भएको छ नेपाल प्रहरीहरू चाहिँ अहिले एकदमै लागि पर्नु भएको छ अहिले चाहिँ, त्यही भन्छु म।
जे होस् अब एउटा भनौँ न समाजको लागि काम गर्नुभयो, धेरै मान्छे आउनुभयो नि त तपाईँलाई चाहिँ एउटा भेट्नको लागि पनि।
हजुर, एकदमै मान्छे त कुरै नगर्नु है, म एकछिन सुत्न पाएन।
हजुर। मलाई लाग्छ अलिअलि असन्चो पनि त्यो हौसला पछाडिबाट ब्याक सपोर्ट होइन।
हौसला त मलाई अहिले धेरै दिनुभएको छ है यो अवस्थामा सबैजनाले।
हजुर।
अब धेरैजना चर्चित व्यक्तिहरू, नेताहरूदेखि लिएर सबैजना आउनुभएको छ। ठिकै छु, अहिले उपचार भइरहेछ मेरो। अहिले तपाईँहरू पनि आइदिनु भयो, त्यसको लागि धन्यवाद। सबैजना अभियानकर्ताहरू धेरैजना पनि आउनुभयो, नेतादेखि लिएर सबैजना आउनुभएको छ, कलाकारहरू सबैजना आउनुभएको छ। अहिले चाहिँ मलाई मेरो पनि कोही रहेछ है भन्ने चाहिँ मलाई एकदमै खुसी लागेको छ, त्यही भन्छु म चाहिँ।
त्यो दिन आक्रमण भएको दिन कहाँबाट कता जाँदै हुनुहुन्थ्यो तपाईँ?
त्यो चाहिँ कस्तो भने उसले चाहिँ तिम्रो पैसा म दिन्छु आउनु भन्यो।
अलिकति भनौँ। हजुर।
अनि मलाई पहिला सुरु उसले कोटेश्वर बोलायो। अनि त्यसपछि उसले कोटेश्वर उसले लोकेसन चेन्ज गरेर चाहिँ उसले गोठातार भन्ने यो भक्तपुर जाने बाटो, यो के अरे कारागारी के भन्दो रहेछ त्यो जाने ठाउँमा ठ्याक्कै त्यो राम मन्दिर भन्ने छेउमा बोलायो उसले मलाई।
कारागारी ठ्याक्कै। हजुर।
अनि मैले चाहिँ पैसा देऊ न त भनेर भनेको, उसले मलाई बिल माग्यो।
हजुर।
अनि बिल माग्दाखेरि मैले चाहिँ बिल जति चाहिँ उसकै बुवालाई दिएको थियो मेडिकल कलेजको बिलहरू चाहिँ। अनि मैले चाहिँ त्यति ठुलो युगो पनि ल्याइदिएँ, होस् पैसा नदिने भए छोडिदियो म जान्छु भनेको, उसले हमर निकालेर हानेपछि पछि ठ्वाङ्ग बच्यो। अनि पछि म पनि त्यसको पछि पछि दौडिँदै गयो। अनि पछि त त्यो रगतहरू एकदमै बढी निस्केपछि चाहिँ म ढलेछ अरे। फुटेज नै छ त्यो।
पछि हमरले नै हो।
हमरले माथि हतौडा जस्तो त्यो रड जस्तो हुन्छ नि त्यसले हानेको फुटेजै छ प्रहरीहरूसँग। मैले झुट बोलेर के पाउँछु र होइन।
हजुर।
अब उसले चाहिँ म एकजना दिदी हुनुहुन्थ्यो, एकजना मेरो बच्चा थियो, मेरो छोरी नै हुनुहुन्थ्यो।
तपाईँसँग को हुनुहुन्थ्यो त्यो बेला? हजुर।
उसले चाहिँ अब इँटाले यस्तो गरेको यो भन्ने जस्तो आरोपहरू आइरहेछ। म चाहिँ के भन्छु भने अब नेपाल प्रहरीले फुटेजहरू निकाल्नु भएको छ, त्यो फुटेजहरू पनि अब पत्रकारहरूले निकालेर चाहिँ त्यसलाई फ्ल्यास गरिदिनु होला, कसरी प्रहार भएको थियो भन्ने कुराहरू त त्यहाँ पनि देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कानुनले पनि अहिले मलाई धेरै साथ दिइरहेछ। अहिलेको आइजिपी साहबले पनि धेरै राम्रो कुराहरू गर्नुभएको छ, हामी खोजिरहेको छु, टेन्सन नगर्नु भनिरहनु भएको छ। त्यही।